भुन्टी र भूपेन्द्र छुट्टिँदै भूपेन्द्रबाट भुन्टीलाई छुट्याउन दिदीको ठुलो प्लान। भूपेन्द्रबाट सबै जग्गा जमिन आफ्नै नाममा फिर्ता माग्दै दिदी भन्छन्, भुन्टी र भूपेन्द्रलाई छुट्याएर घरबाट निकालेर भगाउनुपर्छ। भावुक हुँदै रोइन् भुन्टी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टी र भूपेन्द्र एकअर्का बिना बाँच्नै नसक्ने जोडी हुन्। जुन जोडी एकअर्काबाट छुट्टिएको एकचोटि पनि देख्नै नपर्ने, दुवैजना एकअर्काबाट छुट्टिन पर्ने बाध्यता आएको छ। दिदीले अनेक बहाना गरिन् भुन्टी र भूपेन्द्रलाई छुटाउनुको लागि, घरबाट भगाउने समेत प्लान गरिन्, तर पनि सकेनन्। भुन्टीले जसलाई पनि जहिले पनि सबैलाई एउटै व्यवहार, कसैसँग नरिसाउने, सबैलाई सम्मान गर्दै आइरहेकी छिन्। सबैले राम्रो व्यवहार गर्दा पनि मैले गरेको कसैले देखेन, कसैले राम्रो गुण देखेन, माथिबाट भगवान्ले हेरिरहेका छन् भन्दै भावुक हुँदै रोइरहेकी छिन्। भुन्टीमाथि दिदीले गरेको व्यवहार त्यो त्यस्तो हजुरहरूले देखिसक्नु भएको थियो होला। भूपेन्द्रका दाइले भुन्टी र भूपेन्द्रलाई राम्रै सपोर्ट गर्दै आएका छन्। जे जस्तो समस्या आए पनि भाइ र बुहारीलाई भूपेन्द्रका दाइले साथ सपोर्ट गर्दै आइरहेका छन्। यता घरमा पनि भूमिकाको बिहे चल्दै आएको छ। जे जस्तो जहाँ जसरी भए पनि भूमिकाको बिहे गर्नुपर्छ भन्दै सबैजना घरमा कुरा गरिरहेका छन्। भूमिकाले घरमा जति बेला पनि आमा बुवालाई छिटो बिहे गरिदेऊ भन्दै कुरा गरिरहन्छन्, किनकि भूमिकासँग बिहे गर्ने केटो अस्ट्रेलियावाला रहेछन्। बिहे गरेर छिटो अस्ट्रेलिया जाने भन्दै छिटो बिहे गराइदेऊ भन्छन्। आमाले मात्रै भूमिकालाई सपोर्ट गर्छिन्। बुबाले भने यो विषयमा छोराहरूलाई सोध्नुपर्छ, भूपेन्द्रको हालत त्यस्तो छ, सबै छोराहरूसँग कुरा गरेर बिहेको कुरा अगाडि बढाउला भन्ने कुरा गर्छन्, ताकि भूमिकाले जग्गा बेचेर भए पनि बिहे जसरी पनि गराइदेऊ भन्ने कुरा गर्छिन्। भूमिकाको आमाबुवाको सहरमा भएका छोरासँग कुरा गरेका थिए। त्यो विषयमा छोराले त केही भनेन, ठिक छ गराउला नि भन्ने कुरा गरे, तर बुहारीले भने एक रुपियाँ पनि दिन्न, मलाई कसैको मतलब पनि छैन भन्ने कुरा गरिन्। त्यहाँबाट पनि केही साथ सपोर्ट पाएन। त्यसो गर्दा गर्दै बिहे नहुँदै धेरै दिन बितिसक्यो। केटाले पनि जति सक्यो छिटो बिहे कुरा चलाइदेऊ घरमा भन्छन्। भूमिकाले जति गर्दा पनि बिहे हुने मिति भन्ने कुनै हालतमा पनि तोकिएको छैन। तर केटाले भूमिकालाई हामी भागेर बिहे गरौँ भनेर भूमिकासँग कपडा सर्दै रेडी भएर भाग्दै गर्दा मम्मी आउँछिन्, सबै कुरा सम्झाउँछिन्, जसरी भए पनि तेरो विवाह म गराइदिन्छु, सहरमा भएका छोराहरूलाई कुरा गरेर भए पनि जसरी पनि बिहे हुन्छ भन्दै छोरीलाई सम्झाउन थालिन्। अनि उता सहरमा भूपेन्द्रको हालत त्यस्तो छ, जबकि भूपेन्द्रलाई जहिले पनि समस्या मात्रै आइरहेका छन्। अब ठिक होला भन्दा भन्दै ठ्याक्कै अर्को समस्या आइहाल्ने। भुन्टी र भूपेन्द्रले कहिले सुख नपाउने भए। सहरमा दाइको घरमा बस्दै आएका छन्। भुन्टी र भूपेन्द्र देख्दा भूपेन्द्रकी भाउजू जहिले पनि रिस मात्रै गर्छिन्। भूपेन्द्र हस्पिटल हुँदा दाइ भेट्न हस्पिटलमै पुगेका थिए, त्यो पनि जबरजस्ती पुगेका थिए। श्रीमतीलाई ललाइ फकाइ गरेर भए पनि गएका थिए, या त मलाई मात्रै माया गर या त भूपेन्द्रलाई मात्रै गर, भूपेन्द्रसँग जाने भए मलाई छोडिदेऊ, म यो घरबाट निस्किन्छु भन्दै घरबाट छोरासहित निस्किने समेत कोसिस गरेकी थिइन्। जसरी पनि तिनीहरूलाई रोकेर अनेक कुरा गरेर ललाइ फकाइ गरेर बल्ल तल्ल फकाउन सकिन्। जसो तसो हस्पिटल पुगे। हस्पिटलबाट पनि फेरि भूपेन्द्र र भुन्टीलाई आफ्नै घरमा ल्याएर आए। श्रीमती त झन् फायर हुन थालिन्, किन घरमा ल्याउनु भयो भनेर। अहिले त्यस्तो अवस्था कहाँ छाड्ने, भूपेन्द्रलाई निको हुन देऊ अनि आफ्नै बाटो जान्छन्। भुन्टीलाई यो घरबाट निस्की, अब यो घर भूपेन्द्रबाट हाम्रो नाममा हुँदैछ, तिमीहरू जहाँ गए पनि जाऊ, मलाई कसैको मतलब छैन, बस यो घरमा तिम्रो अनुहार देख्नु भएन, बस यो घर अब मेरो मात्रै हो, तिम्रो अधिकार लाग्दैन।